नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म जाँदैछु, कहाँ जाँदैछु भने काठमाडौँ जाँदैछु। अहिले चाहिँ 6 बजिरहेको छ। अनि म मात्रै होइन, मेरो साथमा को को जाँदै हुनुहुन्छ एकछिनपछि तपाईँहरूलाई भेटाउनेछु। अहिले चाहिँ म घरबाट निस्किसकेको, किनकि ढिलो भइसक्यो नि त। म चाहिँ किन जाँदैछु भने मेरो चाहिँ काम छ अलिकति काठमाडौँमा, अलिकति भन्दा पनि मेरो काम छ, त्यसैले म काठमाडौँ जानु लागेको। बुढी बजार पुग्ने हो नि त म। अनि त्यही गएर भेटौँला, बाई। असारको 15 गते हो आज चाहिँ, दही चिउरा खाने। सबैजनालाई असारे 15को शुभकामना छ। चाहिँ हामी यहाँ सामानहरू हालिसक्यौँ। यो टोपी कहाँ राख्ने हो दाइ?
त्यो
अब यहाँबाट निस्केको। म चाहिँ कोसँग जान्छु भनेको यहाँ ठ्याक्क अञ्जली म्याम र हाम्रो दाई हुनुहुन्छ भित्र। हेलो दाई। ल आफूले आफूलाई शुभ यात्रा। 7:30 बजे निस्केको छौँ। अब यहाँ उहाँ चाहिँ कति बजी पुग्छौँ थाहा छैन।
पानी परिरहेछ होइन?
पानी परिरहेछ, योभन्दा ठुलो पानी नपर्दियोस्। हामी चाहिँ कस्तो प्लान गरे जस्तै भएको होइन?
हो, बाटो राम्रो होस्।
बाटो राम्रो होस्। भइदिनु बिस्तारै बिस्तारै।
त्यहाँ दुरोट भ्याइन्छ हामी।
हाम्रो चाहिँ यहाँ साथमा चाहिँ अहिले चाहिँ प्रदीप खड्का हुनुहुन्छ, सेकेन्ड पार्ट 2।
हाई कपी हो कि?
हाई कपी। अहिले फुल फेस चाहिँ अहिले पछि देखाउँछु।
रत्न पार्कको प्रदीप खड्का।
हामी चाहिँ अहिले चाहिँ कहाँ जाँदैछौँ भने पूजा सार्कीको सुटिङ जाँदैछौँ, पूजा सार्की 2 है फेरि हामी जाँदैछौँ। तर हाम्रो अर्जुन दाइ सेम छ है। सुरुमा देख्दा त मलाई प्रदीप खड्का भन्ने भएको थियो कि। मादी खोला, ए मादी खोला हो यो। ए हामी चाहिँ मादी खोला आयौँ, रूपा गाउँपालिकामा आइपुग्यौँ। काठमाडौँ जाने बाटो वाउ भइरहेछ क्या, वाउ। ओ my God, यस्तो हुन्छ भनेर कहिले सोचेको थिएन हो। अहिले चाहिँ हामी जाममा परेको अवस्था, अगाडि बाटो बन्दैछ, हामी बस्दैछौँ। एकछिन भने नि अर्जुन दाईलाई एकछिन बस्ने आराम मिलिराखेको छैन।
नन स्टप आइयो होइन?
त छिटै आएको है यत्तिको।
ठिकै हो।
जाम खुल्यो, जाम खुल्यो। एउटा गाडी मात्रै परेछ जाम त।
म पनि यता कुना नसकेर क्यार उडाइसक्यो गाडी।
यो अस्ति नै त्यो पहिरो गएको ठाउँ होइन?
मान्छे
ए हो नि त। यस्तो छ, अस्ति नै यहाँ पहिरो गएर ए आमा बिचरा बिचरा भन्नु त हुन्न, कस्तो डर लाग्ने गरेर बनाएको भए। हामी चाहिँ मुगलिन आइपुग्यो, अब खाना खान्छौँ। टक्क लाएर। के हो माछा? मुगलिनको माछा हो क्या? यहाँ चाहिँ खाना हाम्रो चाहिँ यहाँ खाना आइसक्यो। अञ्जली म्याम चाहिँ आएको छैन। टक्क लाएर यताको नजारा हेर्दै खानुपर्छ, भ्यू हेर्दै। वाउ। ल ल दाइ, खाना कस्तो छ ल भन्नु।
पक्कै मिठो छ, पहिला खाएको।
हो, पहिला खानुभएको? ए ल, म चाहिँ फर्स्ट है। खाना कस्तो भयो? त्यो भाइ आउँदै मेरो भिडियो हेर्दै।
हो?
त्यहाँ आउँदै उताबाट हेर्दै जाँदै हेर्दै जाँदै गरेको त दामी आएछ भाइ।
हो?
चाहिँ यहाँबाट खानासाना खाएर निस्क्यौँ। खाना मात्रै हो, साना त होइन। हेर
काठमाडौँ छिरेपछि धुनुपर्छ यो गाडी।
गाडीको हालत।
रिजर्भ भएको छ है। जानु सक्नु।
के अर्जुन दाइ, गाडी रातो छ भन्दैमा टी सर्ट नि रातो लाएर आउनुपर्छ?
पुरै फेरि बाटो नि रातै लाग्यो कि।
ल अब हामी चाहिँ एकछिन त्यहाँ पुलमा फोटोसोटो खिच्छौँ। ओहो तातो भएर पो बसेछ। अब खाना त खाइयो, अब गाडी लाग्छ, खासै भिडियो बनाइन्न। क्या खाना खाएपछि अब के के हुने थाहा छैन। अब हामी यहाँ एकछिन फोटो खिच्छौँ अनि एकैचोटि काठमाडौँ गएर भेटौँला।
कस्तो राम्रो हावा।
आइया कस्तो मलाई त बिनाको याद आयो, दिदीको याद आयो यहाँ आएको त। वाउ, यहाँ आएपछि त आमामामा हावा कस्तो लाग्छ कि यहाँ हावा। ओ my God. ल मैले फेस अनुहार देखाएँ, पुरा अनुहार देखाइदिन्छु अर्जुन दाईको यहाँ।
रातै रातो भयो क्या मेरो त।
अँ कस्तो राम्रो देखाएछ। यहाँ बुढीले बुढाको फोटो खिचिदिँदै छन्। आहा यहाँ पालो पालो नि फेरि। अब यहाँ मेरो दाइले यता अञ्जली म्यामको फोटो खिचिदिँदै हुनुहुन्छ।
दाइले भाउजूको फोटो
अँ भाउजूको फोटो खिचिदिँदै हुनुहुन्छ र जुगाड गर्दै हुनुहुन्छ फोटो खिच्नको लागि। यहाँ तिनजनाको फोटो खिच्नु पऱ्यो भनेर फोटोसोटो खिच्यौँ। अब हामी जाँदैछौँ। यो चाहिँ मुक्लिन बजार। मेरो यहाँको भ्लग पहिला पनि आएको छ। यहीँबाट मनोकामना मातालाई दर्शन गरियो। कुरेन्टार पनि आयौँ। आज चाहिँ दिनले एकदमै साथ दिएको छ, कस्तो राम्रो देखेको हो। ल यो चाहिँ मनोकामना जाने गेट। फाइनली हामी चाहिँ काठमाडौँ आइपुग्यौँ। यो हो काठमाडौँ सहर, हेर्दा लाग्छ रहर भने जस्तो हो नि। कलङ्की हो नि आयो, यही हो।
यही हो कलङ्की। अहिले कस्तो खाली भएको है कलङ्की नि है।
अनि गाडीहरू कस्तो रोक्थ्यो नि।
त्यो यो के अरे फुटपाथ छैन नि त, फुटपाथ व्यवस्थापन भयो नि त
अनि यहाँको व्यापारीलाई पनि सुखै भयो होला है।
धेरै।
दामी पुरा अब दामी ठाउँ आयो कि तल अन्डा गिराउने नि यहाँ तल।
यहाँभित्र हिँड्यौ म हिँडेँ
अहँ गएन नि, यस्तो छ के। हामी चाहिँ कलङ्की आइपुग्यौँ।
अन्डरपास।
हामी चाहिँ यहाँ दिदीकोमा आइसक्यौँ। दिदी चाहिँ बिजी छ, एकछिनपछि देखाउँछु। बाई।
राम्रोसँग बस, फोन गर्दै गरौँ।
हस् ल, तपाईँहरू नि इन्जोय गर्नु। ल बाई। भोलि राम्रोसित चेकअप गर्नु, फोन गर्छु। ल बाई। मलाई चाहिँ यहाँसम्म पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी छुट्टिन्छौँ, फेरि जाँदाखेरि मिल्यो भने फर्किन्छौँ सँगै। म अघि नै आएको। हेलो बाबु,
हेलो,
मेरो सेकेन्ड टाइम भ्लगमा आएको है। हेलो मेरो छोरी, के खाँदै हो?
हेलो। दही चुरा।
हाम्रो यहाँ पनि छ क्या किमान, तर यहाँ चाउचाउ जस्तै देखेको छ। अँ आना आउँदा त अघि नै आएको नि, 3-4 घन्टा बल्ल यहाँ खाने बेलामा भिडियो गरेको अरे क्या चाहिँ यिनीहरू थिएन, त्यही भएर। फर्स्ट टाइम भ्लगमा होइन, सेकेन्ड हो। आना पनि अस्ति नै आइसक्यो मोबाइलबाट। अब खाम, अब चाहिँ खाम। बहिनी हेलो भन। ल हेलो, म चाहिँ अघि नै आइभ्याएको हो। अब हामी त अघि नै आएर नि टन्नै गफसफ गरेर अहिले चाहिँ कति 11 बज्न लाग्यो होला। मेरो चाहिँ माली दिदी।
नमस्ते सबैजनालाई, मेरो बहिनीको च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला।
अनि मेरो दिदीको छोराछोरी चाहिँ तपाईँहरूले योभन्दा अगाडिको भ्लगमा पनि देख्नुभयो होला।
हेलो।
तिमीहरूलाई मेरो च्यानलमा केही भन्न मन छ?
मलाई भन्न छ।
ल भन्नुहोस्।
अब हाम्रो आजको च्यानललाई चाहिँ अब धेरै माया गरिदिनु होला अनि राखिदिनु होला। भिडियोहरू आउँदै गर्छ है, धेरै आउँदै गर्छ है आज।
औ नि भोलि पनि आउँछ।
अनि
बल्ल आज त म काठमाडौँ
पर्सिको पनि हेर्दै
मेनली चाहिँ अब पोखराको आउँछ चाहिँ, अनि हामी कहिलेकाहीँ भेट हुँदा चाहिँ यस्तो भ्लग चाहिँ झन् छुट्टै स्पेसल लाग्छ हामीलाई।
आइपुगेँ।
हजुरलाई कि सेम लाग्छ होला।
एउटा मेमोरीको लागि पनि हो नि त भ्लग बनाउनु त होइन। हामी चाहिँ यहीँ भिडियो इन्ड गर्न चाहन्छु। बाई बाई सबैजनालाई।